त्यहाँका गाउँका कुराहरू समाचारमा आउन थाले। त्यहाँबाट स्थानीय भाषा संस्कृति, स्थानीय पर्यटन, हाम्रा तेसेलौटीको उमाका, सिन्धुलीको उमाका विषयवस्तु आउन थाले। हामीले त्यहाँबाट स्थानीय सञ्चार माध्यम चाहिँदो रहेछ भन्ने खोज त्यहाँबाट विकास हुँदै गयो। मान्छेले त्यहाँको गीतहरू, लिम्बू भाषाको गीतहरू बज्दा मान्छे छक्क पर्थ्यो। अनि कहाँको यो लिम्बू गीत बज्यो आज भन्ने खालको एउटा श्रोतामा त्यस्तो एउटा समाजमा त्यस्तो एउटा चेतना हुँदै गयो। मैले 4 वर्ष सुमार्ग एफएम चलाएँ। त्यसको लागि चाहिँ राज्यले उपचारको नीति बनाउनै पर्छ। हामीले नभए पनि भावी पुस्तालाई अब त दिनै पर्छ। राज्यको नीति, हामीले उपचारको नीति नै छैन। यो उपचारको नीति पद्धति बनाउनुपर्छ भन्ने मेरो सन्देश छ, होइन। राज्यले अब सुन्दर अस्ति पनि मैले धेरै कुरा उठाएँ सञ्चार मन्त्रालयका सहसचिवज्यूलाई मैले भने, दाइ यति धेरै धेरै लागु वर्ष पत्रकारिता गरेर गरेर खै त केही पाइएन त, मैले केही नै पाइनँ भनेर कुरा उठाएँ।
लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले लिम्बू पत्रकार सङ्घ सङ्घीय कार्य समितिलाई सोही विषयमा जम्मा गरेको उठाएको सहयोग रकम सङ्कलन गरेको 28,161 रुपियाँ रहेको छ। समग्रमा यो दुईटै सहयोग रकम आज हामी अग्रज पत्रकार कवीन्द्र शेर्माज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। समग्रमा लिम्बू पत्रकार सङ्घको तर्फबाट प्रदान गरिने रकम 1,36,166 रुपियाँ रहेको जानकारी गराउँछु र थप केही विषय बोलेर यो हस्तान्तरण सहयोग रकम हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउन पुनः म्याङ निलिफा सुब्बाज्यूलाई नै अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, महासचिवज्यू, हाम्रो लिम्बू पत्रकार केन्द्रीय महासचिवज्यू हुनुहुन्छ। र विशेष गरी आज हामीले आदरणीय दाई कवीन्द्र शेर्माको सहयोगको लागि हामीले एउटा बैठक बसाएका थियौँ। पहिलो बैठक लिम्बू पत्रकार सङ्घको पहिलो बैठकमा निर्णय भए अनुसार चाहिँ हामीले त्यही बैठकमा चाहिँ हामीले के निर्णय गरेका थियौँ भने हामीले हाम्रो लिम्बू समुदायको आदरणीय दाई जसले सञ्चार माध्यममा योगदान दिइरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँको रोग जुन क्यान्सरको उपचार रहिरहेको अवस्थामा चाहिँ हामीलाई जानकारी भए अनुरूप चाहिँ हामीले उहाँको लागि के सहयोग गर्न सकिन्छ भनेर छलफल गऱ्यौँ। त्यही छलफल अनुसार चाहिँ उहाँहरू सबैजनाको निर्णय अनुसार चाहिँ हामीले एउटा समूह बनाएर उहाँलाई कसरी जति सक्दो हामीले सहयोग गरौँ भन्ने एउटा निर्णय भए अनुसार चाहिँ त्यही समूहले त्यही बैठकले निर्णय चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ निलिफा सुब्बाको संयोजकतामा चाहिँ आर्थिक सहयोग अभियान चाहिँ चलाएको थियौँ। त्यो एक महिनाको मात्र थियो, हामीले धेरै राखेनौँ। एक महिनाभित्रमा हामीले जति उठाउँछौँ त्यति नै दिने भन्ने खालको एउटा हाम्रो अन्डरस्ट्यान्डिङ भएको थियो हाम्रो समूहको। त्यस कारणले गर्दाखेरि हामीले उठायौँ। आफूले चिनेको, यो मैले व्यक्तिगत रूपमा आफैले पहल गरेँ, साथीहरूसँग चिनेको आफन्तसँग अनि लिम्बू समुदायहरूसँग विशेष गरी मैले सहयोग मागेँ दाजुको लागि। र थोरै समयमा पनि हामीले यति धेरै पैसा उठाउन सक्यौँ। यो एकदमै राम्रो कुरा हो भन्न लाग्छ मलाई। र त्यसै क्रममा चाहिँ हामीलाई लिम्बू पत्रकार पनि पहिला त त्यति धेरै एक्टिभ थिएन। जब त्यो पहिलो बैठकपछि उहाँहरूले पनि अधिवेशन गर्नुभयो, अधिवेशनपछि चाहिँ पहिलो कार्ययोजनामा नै उहाँहरूले पनि यो कवीन्द्र दाजुको लागि चाहिँ हामी पनि केही गर्छौँ भन्ने अनुरूप चाहिँ उहाँहरूको समूहले लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्लाको अध्यक्षले चाहिँ जुन एउटा पहल गर्नुभयो दाइको लागि, पहिलो उहाँहरूको योजना थियो, त्यही अनुसार चाहिँ उहाँहरूले पैसा उठाउनु भयो र त्यो हामीलाई चाहिँ हस्तान्तरण गर्नुभएको थियो। आज हामीले त्यो पैसा जिल्लाको र हामी लिम्बू पत्रकार सङ्घ सङ्घीयको सबैको संयुक्त सहयोग अनुरूप चाहिँ हामीले त्यो पैसा सङ्कलन गऱ्यौँ। एक महिनाको अवधिमा उठाएको पैसा चाहिँ हामीले आज आदरणीय दाई यहाँ हुनुहुन्छ, मसँग पनि पहिलोपल्टै भेट भएको दाईसँग त होइन, हामी पहिला भेट पनि भएको थिएनौँ, तर नाम चाहिँ सुनिरहेको थिएँ दाईको, तर हामी यसरी अनलाइनमा चाहिँ कुरा हुन्थ्यो, त्यस्तो धेरै त कुरा हुँदैन थियो, सामान्य हेलो हाई हुन्थ्यो। तर मैले आज प्रत्यक्ष रूपमा हाम्रो आदरणीय दाजुलाई भेट्न पाएँ। अब यो हाम्रो सहयोग भयो, यसपछिबाट पनि हामीले केही गर्न सक्यौँ भने दाईको लागि हामी अवश्य नै लिम्बू पत्रकार सङ्घले पहल गर्ने रहेछ। यो एउटा हाम्रो पहिलो अभियान थियो, यो अभियान सफल भएको छ। यसका लागि सम्पूर्ण लिम्बू पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जिल्लालाई, त्यस्तै गरी हाम्रो समूह जुन केन्द्र थियो र जुन हामी अभियानमा जो जो खटिनुभयो, जो जसले सहयोग गर्नुभयो र सहयोग गर्ने साथीहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु र धेरै कुरा भन्न चाहन्न। र यो सहयोग हाम्रो दाइको उपचार गरेर चाँडोभन्दा चाँडो अझै राम्रो होस् र अझै पनि सहयोग गर्नका लागि चाहिँ आफ्नो तर्फबाट पनि सहयोग जे सक्दो सहयोग गरौँ भन्ने पनि म यहाँबाट पनि फेरि पनि भन्न चाहन्छु। भन्दै आफ्नो शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, सेवारो नोके।
अनि यो हस्तान्तरण गर्ने क्रममा चाहिँ म विशेष गरी चाहिँ आज हामीले यो पैसा जम्मा गरेर हाम्रो आदरणीय दाईलाई दिँदैछौँ। यसको लागि चाहिँ लिम्बू पत्रकार सङ्घको जुनलाई हामीलाई सुरुवातमा एकदमै धेरै सहयोग गर्नुहुने आदरणीय समाजसेवी दाईलाई हामी त कहिले भुल्नै सक्दैनौँ। हाम्रो वरिष्ठ दाईहरू यहाँ दायाँपट्टि यता बसिरहनु भएको छ। म सम्पूर्ण रूपमा चाहिँ मोहन दाईको हातबाट अनि हर्ष दाई, हाम्रो छत्र दाई हुनुहुन्छ, यो कार्यक्रममा सहभागी हुनु पाउनु भएको छ, एउटा राम्रो अवसर पनि हो, चिनजान पनि हुन्छ भनेर नै बोलाएको थियो। आज उहाँहरूकै तर्फबाट चाहिँ दाईलाई हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। ल दाई, मोहन बचन दाई, हाम्रो दाजुहरू तिनजना हुन्छ, हामी सबैभन्दा वरिष्ठ
अगाडि नै आउनु
अगाडि अगाडि
अलिकति अगाडि गएर चाहिँ हजुरहरूले गाइड गर्नुहुन्छ दाईलाई।
सदाई
अध्यक्षजी आउनु न यता। यस्तो यो 5 रुपियाँले नदेखा
शीघ्र स्वास्थ्य लाभको कामना भाइलाई।
हो दिनु।
व्यक्तिलाई हस्तान्तरण गरिसकेका छौँ।
अध्यक्षले त्यो सबै उ हुन्छ फेरि।
अब
त्यति मात्रै झारौँ न, त्यही मात्रै।
समुदायको, याक्थुङ समुदायको समग्र पक्षलाई मध्यनजर गर्दै आफ्नो कलम र आवाजहरूलाई सशक्त बनाउँदै अगाडि बढ्दै गर्दा उहाँमा एक खालको समस्या अहिले सिर्जना भएको छ। हामी विशेष गरेर लिम्बू पत्रकार सङ्घको तर्फबाट विशेष रूपमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र आफ्नो केही अहिलेको पछिल्लो अवस्था के रहेको छ यसको विषयमा छोटकरीमा आफ्नो भनाइहरू राखिदिनु हुन म अग्रज पत्रकार कवीन्द्र शेर्माज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम त धेरैजना अपरिचित हुनुहुन्छ, अब बाहिर सामाजिक सञ्जालमा त परिचितै हुनुहुन्छ, नेनको पनि आज भेट हुँदैछ होइन। अब अग्रज पत्रकार सदाई हुनुहुन्छ यहाँ होइन, यसै गरी निवर्तमान अध्यक्ष किराँत चन्द्रका अनि युके लिम्बू नागरिक समाज युकेका अध्यक्षज्यू, अरू सबै विनोद श्रेष्ठ, भैरव सर होइन, सन्देश भाइ, सलीम सर, सबैलाई म सम्झिन चाहन्छु। म लामो वर्षदेखि पत्रकारिता क्षेत्रमा रहेँ, मैले अन्य क्षेत्र रोजिनँ। इलामबाट म 5 वर्ष इलाम बसेँ, त्यहाँबाट म 59 साल पुस 25 गते म रेडियो नेपालमा नियुक्ति भएर म पाँचथर जिल्ला पोस्टिङ भएँ। त्यसभन्दा पछाडि म फेरि घटना र विचारमा फेरि परिवेश र घटना विचारले फेरि 59 साल 60 साल वैशाखमा म फेरि घटना विचार र परिवेशमा फेरि उता गएँ। गर्दा गर्दा लामो पाँच थरमा पत्रकारिता गरेँ। आफ्नै क्षेत्रमा बसौँ भन्ने मेरो ठुलो उद्देश्य थियो। एफएमहरू स्थापना भएको थिएन त्यति बेला होइन। अनि हाम्रो सुमालुङ एफएम एउटा एफएमको कन्सेप्टै पाँचथरमा मैले ल्याएँ होइन। संसारमा पाँचथर जिल्लामा चाहिन्छ भने, किनभने मलाई धेरै पीडा थियो। केन्द्रमा हाम्रो यो वास्तवमा योभन्दा जुन के अरे जातीयमा मान्छे जोडियो भन्छन्, र हाम्रो पहिचानका विषयवस्तु कहिले समेटिँदैन थियो। हर्षदा यहीँ हुनुहुन्छ होइन। म अब धेरै कुरा अनुसन्धान गर्थेँ। म अन्नपूर्ण पोस्ट ब्ल्याक एन्ड व्हाइटमा किलागलमा अफिस हुँदा 2057 सालमा मैले गरेको। र हाम्रो विषयवस्तु कहिले नसमेटिने। पछि मैले देवेन्द्र राईले अलिकति कान्तिपुरमा बोल्यो उँधौलीको न्युजहरू अलिक कभरेज गर्नुभएको जस्तो भन्ने म अनुभव गरेँ, मैले सम्झेँ। त्यसभन्दा पछाडि कहिले पनि हाम्रो पहिचानको विषयवस्तु समेटिएन। मलाई धेरै दुःख लाग्यो। हाम्रो गीतहरू बज्दैन थियो होइन, हाम्रो भाषा संस्कृतिको कुराहरू आउँदैन थियो। एउटा हाम्रो युगै अर्कै थियो क्या त्यति बेलाको। अहिले कहाँबाट कहाँ आयो, कहाँ त्यति बेला युग समाचारको युग कस्तो थियो। अब हामी त क्यामेराबाट रिलबाट आएको, अब हौसला यो हुन्छ, भैरव सर यो हुन्छ होइन। अब अहिले टेक्नोलोजी धेरै विकास भयो। पाँचथर जिल्लामा रेडियोको एउटा पूर्वको पहाडी भेगमा भनौँ होइन, रेडियो स्थापना भएको थिएन। मैले एउटा सुमालुङ एफएमको 2064 सालमा हामीले सुमालुङ एउटा पहिचान बन्छ भनेर हामीले रेडियोको एउटा कन्सेप्ट बनायौँ। त्यति बेला साउन्ड प्रुफ थिएन, इकोस्टिक थिएन होइन, प्रविधिहरू थिएन। हामीले बियरको कार्टन भित्तामा टाँसेर के अरे यो एउटा पनि एउटा साउन्ड इकोस्टिक हुन्छ है भन्ने एउटा कन्सेप्ट थियो मसँग होइन, रेडियो नेपाल भर्खरै। अब यस्तो यो कारणले पनि साउन्डलाई एउटा कभरेज गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट बनाएको थिएँ मैले। एउटा बियरको कार्टुन भित्तामा टाँसेर मान्द्रो भन्छ त्यो हाम्रो चोयाको बनाएको मान्द्रो टाँगेर बोकेर फेरि बजारमा हामी बोकेर सुमालुङगढीमा हामीले त्यसरी स्टुडियो बनाएर दुःख गऱ्यौँ। 2064 साल माघ 7 गते अन्य गऱ्यौँ हामीले। अब त्यहाँबाट हाम्रो भाषा भाषीका गीतहरू बज्न थाले, त्यहाँबाट हाम्रो लोकल कुराहरू, त्यहाँका गाउँका कुराहरू समाचारमा आउन थाले, त्यहाँबाट स्थानीय भाषा संस्कृति, स्थानीय पर्यटन, हाम्रा तेसी लौटीको उमाका, सिन्धुलीको उमाका विषयवस्तु आउन थाले। हामीले त्यहाँबाट ए स्थानीय सञ्चार माध्यम चाहिँदो रहेछ भन्ने कन्सेप्ट त्यहाँबाट विकास हुँदै गयो। मान्छेले त्यहाँको गीतहरू, लिम्बू भाषाको गीतहरू बज्दा मान्छे छक्क पर्थ्यो, अनि कहाँबाट यो लिम्बू गीत बज्यो आज भन्ने खालको एउटा श्रोतामा त्यस्तो एउटा समाजमा त्यस्तो एउटा चेतना हुँदै गयो। मैले 4 वर्ष सुमालुङ एफएम चलाएँ। त्यहाँभन्दा पछाडि अब के अरे इगल एफएम स्थापना, कमर्सियल एफएम पनि स्थापना हुनुपर्छ यो ठाउँमा भन्ने हिसाबले मैले सामुदायिक सुमालुङ फेरि इगल एफएम, त्यहाँबाट रवि एफएम, त्यहाँबाट मैले धेरै रेडियोहरूको विकास, त्यहाँबाट यति धेरै सञ्चारकर्मीको उत्पादन भयो। म नै यो पाँचथर जिल्लामा अब आवश्यकता चाहिँ धेरै मान्छे जन्मिसकेछन् आदिवासी। एउटा त्यहाँबाट फोनिज स्थापना गरौँ भन्यो जनजातिमा। हामीले इलाममा गएर अब भैरव सरलाई पनि थाहा छ, इलाममा गएर हाम्रो रमेशजीहरू हाम्रो फोनिज स्थापना गरे हो इलाममा। वास्तवमा पनि हामी फोनिजहरूको एउटा माहौल बनाउनुपर्छ भनेर म आफै संस्थापक अध्यक्ष भएर 16 वर्ष चलाएँ। धेरै फोनिज कर्मीहरू जन्म भयो। रेडियो कर्मी त यति धेरै विकसित भयो होइन, जन्म भयो, आहा धेरैले गर्नुभयो। अब सन्देश भाइ कहाँबाट कहाँ आज एउटा राष्ट्रिय सञ्चार माध्यममा रेडियो नेपाल भनेको एउटा जे जसले जे भने पनि एउटा राष्ट्रिय सञ्चार माध्यम हो होइन, इतिहास भनेको इतिहास हो। त्यसले गर्दा कहाँबाट कहाँ पुग्नुभयो होइन। धेरै अहिले रेडियो मैले उत्पादन गरेकाहरू रेडियो खोलेर बसेका छन्, रेडियो अध्यक्ष भएर एउटा सञ्चार माध्यमको रेडियो भने अनलाइन कसैले कसैले फेस कसैले धेरै गरेर प्रगति गर्नुभएको छ। प्रगतिमा म धेरै खुसी छु। म कसैले डाहा पनि गर्दैन, पाँच त मेरा जति पनि चेलाहरू त उहाँले गर्नुहोस्, रेडियो एउटा कन्सेप्ट बनायो समाजका लागि भयो भन्ने भयो। अब त्यहाँबाट नि मैले अब पत्रकारिता क्षेत्रमा लाग्दा दिमागमा यो पैसाको कन्सेप्ट चाहिँ कहिले पनि मैले विकसित गरिनँ। मैले भन्नै पर्छ, मैले आज यो सडकमा मैले माग्नुपर्ने अवस्था मेरो के कारणले विकसित यो आयो, यो माहौल बन्यो भन्दाखेरि मैले पैसा जति भए पनि ए अरूले साथीभाइले हो हल्ला गरेर नमस्ते ठोकेपछि हुन्छ, ए हल्ला चाहिँ हुन्छ, पत्रकारै ठुलो भयो विषयवस्तु भन्ने थियो। पाँचथर जिल्लामा यति धेरै पत्रकारहरू जन्मिनु भयो। फोनिज त पत्रकार महासङ्घ त को अध्यक्ष बनाउनेसम्म निर्णय फोनिज हुन्थ्यो। अब नवदीप ढुङ्गाना मेरो कोठामा आएर जहिले सोध्थ्यो, म अध्यक्ष हुने कवीन्द्रजी भनेर जहिले। दुईचोटि चाहिँ मैले अध्यक्ष फोनिजको निर्णायक मत हुन्थ्यो। त्यसरी हुँदै गयो। अनि अब पैसा सङ्कलन गर्दै कसैको घर बनाइदिने होइन, मैले धेरै दुई तिनजनाको घरहरू बनाइदिएँ चन्दा सङ्कलन गरेर। कसै गरिब दुःखीको जस्तै अपाङ्ग, अब माङजङमै सन्देश भाइलाई पनि अहिले थाहा होला, माङजङमा एउटा 500 जना अपाङ्ग हुनुहुन्छ, उहाँहरूको घर चन्दा सङ्कलन 2 वर्ष मैले एउटा घर बनाइदिएँ होइन। मैले आफ्नो लागि कहिल्यै सम्झिनँ। पछाडि अब रेडियोबाट नि यो अब बजारहरू अस्ताउँदै गयो, बजारहरू हराउँदै गयो। यो पत्रकारिता क्षेत्रबाट लाग्दा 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 यो के नहुने रहेछ भन्ने अलिकति मलाई पनि फिलिङ्स हुँदै गयो। पछाडि खै म राजकुमारजी दिक्पालजी खै कहाँ जानुभयो, हराउनु भयो, कुमारी यात्री त खै अहिले के के गर्दै हुनुहुँदो रहेछ, इन्जिनियर्स के के हुनुहुँदो रहेछ। हामी त्यति बेला त अब खै जनजाति पत्रकार सधैँले अब यहाँ सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु, खै मान्छे भैरवजी यहीँ हुनुहुन्छ होइन। त्यति माहौल देखिँदैन थियो होइन। किला त्यो अनामनगरमा एउटा सानो एउटा कोठा थियो, फोनिज त हामीले त्यहाँ सही गरेको छ, चट्टीमा थियो, चट्टीमा त त्यति बेला अब यस्तो कुर्सी सुर्सी थिएन। त्यसरी फोनिजहरू स्थापना गर्दै आज जिल्ला जिल्लामा माहौल, फोनिजको माहौल कहाँसम्म पुग्यो होइन, त्यो एउटा गौरवको विषयवस्तु हो। केही न केही मैले केही कतै क्षेत्र योगदान दिएको छु जस्तो लाग्छ मैले भन्न खोजेको। त्यस्तै गर्दा गर्दै पनि पछाडि अब रेडियोहरू स्थापना गर्ने पछि रेडियोको विकास धेरै हुँदै गयो। म अलिकति अहिलेको मायाकमा रेडियो एउटा पाँचथर एफएम भनेको मायाकमै छ यहाँसम्म। मैले यता सारेँ उता सारेँ, परिवारले त्यो चराले गुड सारे जस्तो कहीँ हुँदैन, यता सार्दा पनि हुँदैन, उता सार्दा पनि हुँदैन। मैले एउटा पाँचथरको मायाक भन्ने ठाउँमा पाँचथर एफएम चलिरहेको छ। कहिले ट्रान्समिटर हान्छ, कहिले के हान्छ, यस्तै यस्तै त्यहाँ पनि एकदम रेडियो चाहिँ चल्न चाहिँ चलिरहेछ होइन। गर्दा गर्दै म पछाडि अब त्यस्तै एउटा कन्सेप्टमा एउटा काठमाडौँ गएको थिएँ। मेरो सुरुमा स्वरलाई एकदम चेप्न थाल्यो। मेरो क्यान्सरको सुरुवात चाहिँ त्यसरी भएको छ। रोगको अब सुरुवात गरौँ, पेसाको जस्तै जेसुकै सबै ठाउँमा हुन्छ होइन।
मैले 62 सालमा रेडियो नेपाल छोडेँ। मेरो स्थायी नियुक्ति हुँदै थियो, स्थायी नियुक्ति मन्त्री परिषदबाट स्थायी नियुक्ति हुँदा हुँदै मैले 63 साल सायद कि वैशाख मैले छोडेँ। हो, मेरो स्थायी नियुक्ति हुँदा हुँदै मैले के प्राविधिक कारणले मैले छोड्नु पर्ने बाध्यता आयो। 5 वर्ष रेडियो नेपाल मैले पैसा, रेडियो नेपालको पैसा चाहिँ मैले चलाएँ होइन। अब काठमाडौँ गएपछि मेरो सुरु सुरु त्यो डक्टरले देखायो तपाईँको रेडियोमा धेरै बोलेर हो भन्ने मात्रै आयो, होला नि त भन्ने मात्रै भयो, त्यस्तो पनि भयो। पछाडि अब वीर हस्पिटलमा 2.5 महिना त वीर हस्पिटल ठ्याक्कै लगायो, अल्ट्रासाउन्ड गऱ्यो, फेरि त्यहाँबाट भएन, त्यहाँबाट फेरि आइआर गऱ्यो, आइआर पनि भएन, त्यहाँबाट ल्याब दिल्ली पठायो, ल्याब पनि भएन। यो क्यान्सर चाहिँ कस्तो गर्दो रहेछ, टेस्ट हुँदो रहेछ भने सुरुमा सबै गर्छ, पछाडि अन्तिम चरणमा भएन भने त्यो बायोप्सी गर्छ क्या, किन धेरै चोट पाइन्छ, दुःख पाइन्छ भनेर दुःखै धेरै हुन्छ। अनि अहिले नै तपाईँले दुःख नदिनु, अब अल्ट्रासाउन्ड देखाउँछ कि ल्याबबाट आइआर दुईचोटि आइआर गर्दा 2 महिना 2.5 महिना त्यहीँ बित्यो होइन। अनि र क्यान्सर देखे जस्तो देखिँदैन अझ टिबी, त्यहाँबाट त्यस्तो टिबी हस्पिटल कालीमाटी पठायो। टिबी हस्पिटल कालीमाटीले के गर्नु भने तपाईँ टिबी भएको छ भन्छ एकैचोटि सिधै टिबी भयो भन्यो। अनि कसरी टिबी भयो, डाक्टर विद्या चौधरी हुनुहुन्थ्यो, अनि टिबी भयो ल त टिबी ठिक के अरे औषधि खानुपर्छ, 6 महिना निको हुन्छ, यो ग्यारेन्टी निको हुन्छ भने निको हुन्छ र त त्यो बोरा बोरा औषधि हुँदो रहेछ टिबीको। आमामा, त्यो भात खाँदा धेरै खानु पर्दो रहेछ टिबीको औषधि। त्यति बेला मैले क्यान्सर सुरुवात 6 महिना अगाडि नै सुरु भएछ क्यान्सर, पहिलो चरण दोस्रो चरण स्टेजमा जान आँटेछ क्यान्सर। मलाई अहिले त्यो कागजहरू हेर्दा फर्केर हेर्छु म, कहिले कहिले अब बिरो लाग्छ, कहिले मन दुख्छ, अब धेरै कुरा यो फेरि यो रोगको एकदम कथा व्याथा लामो हुन्छ क्या यसको सम्झिँदा। अनि त्यहाँबाट टिबी हस्पिटल कालीमाटीले टिबी गएँ 6 महिनापछि निको हुँदैन, घाँटी त यत्रो भइसक्यो होइन, सुनिँदो रहेछ। सुरुमा दुखाइ केही पनि हुँदैन, अन्तिम स्टेजमा भएपछि त क्यान्सर थाहा हुन्छ कि यसको। मैले अहिले 2 वर्ष क्यान्सर हस्पिटल भक्तपुरमा म छु होइन, उपचारमा छु। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने जब क्यान्सर लाग्छ 3 वर्ष 3 स्टेज 4 स्टेज पुगेपछि चाहिँ थाहा हुने कि यसको समस्या नै यो हो। अनि मैले एकैचोटि बायोप्सी गर्नुपर्छ भन्नु होइन, बायोप्सी गरौँ गरौँ भनेको वीर हस्पिटल फेरि बायोप्सी गर्ने हुँदाखेरि चाहिँ बायोप्सी चाहिँ मेरो नाकबाट यो मेरो स्वरनलीमा थियो। अनि बायोप्सी गरेर पठायो दिल्ली, दिल्ली गएर पठाएपछि चाहिँ क्यान्सर भयो भने डाक्टर 3 दिनसम्म भन्न सकेन। डाक्टर रवि केसी हुनुहुन्थ्यो, तपाईँलाई समस्या भयो भने त भन्छ, के समस्या भयो भन्दा भन्दैन उसले। अब साथी यस्तो पनि भयो त्यहाँ 1 वर्ष तल अब भयो, तपाईँले साथी समस्या भयो, के समस्या भयो भन्नु, 3 दिन भोलि आउनु भन्छ फेरि उहाँले भन्नै सक्नु भएन, तपाईँले क्यान्सर भयो भन्न सक्नु भएन मुखले, त्यति साह्रो माया गर्नुहुन्थ्यो। उहाँलाई पनि चोट लागेछ, धेरै दुःख लागेछ साथीले क्यान्सर भयो भन्दाखेरि। साथी तपाईँलाई समस्या भयो, के समस्या भयो डाक्टर साहब? होइन तपाईँलाई समस्या भयो। 3 दिन पछाडि चाहिँ अब भन्नै पर्छ मैले तपाईँलाई क्यान्सर भयो। अब मलाई त केही थाहा थिएन क्यान्सर भन्ने होइन, अहिले सुने मात्रै। ला उपचार हुन्छ हुन्छ, कति स्टेजमा पुग्यो? स्टेज त अहिले भन्न तपाईँले नभन्नु, उपचार चाहिँ गर्नु भन्नु। अब मसँग 37,000 पैसा थियो, अब दिल्ली जाउँ त धेरैले अब कहाँ जाने के गर्ने भने एकदम तनाव भयो। अब क्यान्सर भन्ने बित्तिकै तनाव भयो, 3 दिन त होसै उड्यो। त्यो पछाडि दिल्ली जाने कि यहीँ गर्ने भने पैसा नभएपछि मैले के गर्नु खोजेँ, ए भक्तपुर क्यान्सरमै गर्ने भने त्यो डाक्टर के अरे उज्जवल चालिसेलाई भेट्नु भन्ने धेरैले उ गरे भन्नुभयो। उहाँले भेटेँ, निको हुन्छ त भने निको हुन्छ भन्नुभयो। अनि सुरुवात उपचार पैसा छैन मसँग त डाक्टर साहब, म पत्रकार मान्छे, लामो वर्ष पत्रकारितामै बिताएँ, तर मसँग पैसा चाहिँ छैन, उपचार चाहिँ गर्नुपर्छ, मसँग पैसा छैन भन्ने। कति छ पैसा? मसँग 3600 37,000 पैसा छ। एउटा किमो पनि नथाम्दो रहेछ, एउटा किमोको 1 लाख रुपियाँ पर्दो रहेछ। अनि ठिक छ नि त, उपचार गरौँ भने भोलि नै भनेर उपचार गरौँ भनेर सुरुवात गर्नुभयो। ट्रिटमेन्ट सुरु भयो। सुरु भएपछि 2 वर्ष भयो मैले उपचार गरेको, तर अहिले मेरो वास्तवमा अब सार्वजनिक गर्नै पर्ने भयो, किनभने मेरो युद्धमा छु, म मैदानमा छु होइन, म हरेक कुरामा सङ्घर्षमा छु अहिले, आर्थिक कुरामा पनि सङ्घर्षमा छु, मसँग पैसा छैन होइन, म सबैतिर के अरे मागिरहेको छु, सहयोग जुटाइ के अरे मागिरहेको छु। त्यसले गर्दा म अन्तिम स्टेज भनेपछि म के गर्ने भनेपछि म दिल्ली जान्छु भन्ने भयो। अब यही केही दिनभित्र म थप उपचारको लागि जाँदैछु होइन। अब हाम्रो दुःख चाहिँ आर्थिक स्थितिमा चाहिँ अब होइन अग्रज हुनुहुन्छ सबै, हामीले राज्यको नीति एउटा चाहिँ पत्रकारिता क्षेत्रले हामीले पत्रकारिता गरौँ गरौँ गरौँ, तर राज्यले हामीले के गर्ने त सहयोग भन्ने नै छैन रहेछ, आर्थिक सहयोग नीति नै छैन हामीसँग, हामीले पाउने केही नै छैन।
अब राज्यले के माग्नु, एउटा 1 लाखको किमो छ सङ्घले दिने, त्यो 1 लाखको एकचोटि उपचार पनि हुँदैन। अरू पाउने हामीले पत्रकारिता क्षेत्रबाट पाउने सुविधा राज्यबाट केही पनि छैन, राज्यको नीति नै भएन कि। त्यसले गर्दा लामो वर्ष पत्रकारिता गरेकाहरूलाई होइन, पत्रकारिता क्षेत्रमा योगदान दिएकाहरूलाई राज्यले चाहिँ एउटा नीति चाहिँ बन्नुपर्छ होइन, यहाँले उठाउनुपर्छ यो कुरा। किन भावी सन्ततिका लागि चाहिँ हुन्छ, हाम्रो लागि त भएन भएन, भावी सन्ततिका पत्रकारहरूको लागि पनि यो नीति बनाउनै पर्छ। अब पत्रकारिता मात्रै गर्ने गर्ने पछि उपचार नपाएर मर्ने, यो देशले हामी यति धेरै योगदान गरिरहेछौँ र हामी पछि पछि उपचार नभएपछि मर्ने यो प्रवृत्ति त भएन नि त। राज्यको नीति चाहिँ बन्नै पर्छ क्या। अब कार्ड चाहिँ वरिष्ठको बोकिरहेको छु होइन, वरिष्ठको कार्ड चाहिँ छ, खै के गर्नु कार्डमा? त्यसले गर्दा सबै अग्रजन हुनुहुन्छ, अझै हुनुहुन्छ होइन। राज्यको नीतिमा प्रदेश सरकार छ अहिले, हामीले राज्यको नीति चाहिँ बनाउनुतिर जोड गर्नै पर्छ। हाम्रो नभए पनि हाम्रो भावी पुस्ताको पत्रकारहरूले बाँच्ने अवसर पाओस्। अहिले त हामी त नमागिकन त बाँच्ने ठाउँै छैन। मैले राज्यले दिए केही पनि दिएको छैन, राज्यबाट पाउने फङ्सनै रहेनछ। त्यो 1 लाखको सङ्घबाट पाउने 1 लाखको सुविधा छ, त्यो 1 लाखले हामीले केही पनि सुविधा उसले छैन। त्यसले प्रदेशबाट यसपालि 50,000 हालिदियो, 1 लाखको निवेदन थियो प्रदेश स्वास्थ्य मन्त्रालयबाट, 1 लाख दिने, त्यो कार्यविधि बनेकै रहेनछ, अनुमानको भर मागेको भरमा दिने प्रवृत्ति छ। यो कुरा कसले उठाउने, कसैले उठाउनुहुन्न? यसपालि के संसारको के नीति के के भयो अरे, कसले बोलायो अरे, के बोलायो, के बनाउनु पर्ने भन्ने नीति नै भएनछ। बोलायो, गोष्ठी गर्यो, छलफल गर्यो, त्यति मात्रै भएन। अब त नीति बन्नुपर्छ। लामो वर्ष पत्रकारिता गरेकाहरूलाई, लामो वर्ष योगदान गरेकाहरूको लागि चाहिँ राज्यले उपचारको नीति बनाउनै पर्छ। हामीले नभए पनि भावी पुस्तालाई अब त दिनैपर्छ। राज्यको नीति, हामीले उपचारको नीति नै छैन। यो उपचारको नीति पद्धति बनाउनुपर्छ भन्ने मेरो सन्देश छ होइन। राज्यले अब सुन्दर सरले अस्ति मैले धेरै कुरा उठाएँ, सञ्चार मन्त्रालयका सहसचिवज्यूलाई मैले भने, दाइ यति धेरै धेरै लामो वर्ष पत्रकारिता गर गर खै त के पाइएन त, मैले केही नै पाइनँ भनेर कुरा उठाएँ। बन्छ बन्छ भन्नुहुन्छ, बन्छ बन्छ, कसले बनाउने, कोही बोल्नु, कसै बोल्ने छैन। अब त्यसले गर्दा हामी पत्रकारिता राज्यको लागि पत्रकारिता गर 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 अन्तिममा उपचार नपाएर हामी मऱ्यौँ। अब यो यस्तो खालको देशको स्थिति छ। किनभने हाम्रो योगदान त धेरै छ। हामीले नागरिकलाई सूचना सुनायौँ, नागरिकलाई चेतना सुनायौँ, नागरिकलाई कन्सेप्ट बनायौँ, नागरिकलाई हामीले चेतना दिएर विशाल एउटा ब्रह्माण्डमा ल्यायौँ। हाम्रो योगदान त साँच्चै हेर्ने हो भने पत्रकारको योगदान त नागरिकसँग, राज्यसँग कति धेरै ठुलो छ, तर कसैले विशेष गरेर सोध्नुहुन्न, हेर्नुहुन्न, यादै गर्नुहुन्न। हाम्रो देशको अवस्था यस्तो छ। त्यसले गर्दा हामीले भावी पुस्ताको लागि भए पनि हामीले के गर्नुपर्छ भने राज्यले उपचार नीति पद्धति चाहिँ बनाउनै पर्छ। अब यहाँबाट प्रकाश तयार हुनुहुन्छ, अब सुन्नुको प्रतिनिधिहरू हुनुहुन्छ होइन, अब उता लिम्बू नागरिक समाज युकेका हुनुहुन्छ। धेरै राम्रो प्रवासबाट धेरै कुरा, प्रवासले अहिले यति धेरै नेपालीहरूलाई सपोर्ट गर्नु, नेपालीलाई नेपाल हाम्रो राज्यले सपोर्ट गरिरहेको छ, त्यो राज्यले महसुसै गरेको छैन, महसुसै गर्दैन, गर्न चाहँदैन। प्रवासबाट त यति धेरै नेपाली एउटा बिनाई हो, विदेशबाटै पैसा आउँछ होइन, मैले मागिरहेको छु होइन। अर्को के भयो, विदेशबाटै पैसा आउनु पर्ने, अर्को के अरे कसलाई उद्धार गरेर विदेशबाटै पैसा आउनु पर्ने, देशको अवस्था यस्तो छ। अब त्योभन्दा पनि हामीले एउटा पत्रकारहरूको लागि, यो देशका हामी पत्रकारहरूको लागि चाहिँ राज्यले एउटा उपचार नीति, उपचार पद्धतिको नीति चाहिँ हामीले बनाउनु पर्छ भन्न चाहन्छु। र सम्पूर्णलाई अब मैले यो निलुखा मैले अघि संयोजक भएर मैले सन्देश मैले यो कुरा मेरो उठाउनै मसँग पैसा छैन। यो लिम्बू पत्रकार सङ्घको के अरे अधिवेशनमा चाहिँ मेरो उपचारको लागि चाहिँ के गरियोस् है, 1000 भयो भने मेरो 1000को आजको दिन मेरो जान्छ। हाम्रो यस्तो हुँदो रहेछ, अब बिरामी भएपछि आर्थिक समस्या झेलेपछि आज 1000 आयो, अघि औषधिमा तिरो वा के गरौँ, गाडी चढौँ कि के गरौँ, भोलि 1000 आउँछ, 1000 पनि हामीलाई यति धेरै सपोर्ट हुँदो रहेछ बिरामीको लागि। मैले चाहिँ अहिले महसुस गर्दैछु, मैले 500 रुपियाँ, कसैले 200 रुपियाँ पनि लगाउनु भएको छ, तर त्यो 200 रुपियाँ पैसा कवीन्द्र शेर्मा बाँचोस्, यो समुदायको लागि चाहिन्छ भनेर मलाई दिएको पैसा हो। म 200 रुपियाँ त्यसरी गर्छु। धेरैले 200 रुपियाँ गर्नु, 200 100 लगाउनुहुन्छ क्युआरमा, त्यो 200 रुपियाँ पैसा यति महत्त्वपूर्ण हुन्छ, त्यो मलाई भरे जुस खाएर म बिदा के अरे घर पुग्छु होइन। 1000 दिनुहुन्छ, दिनभरि औषधिको पैसा रगत टेस्ट गरेर 500 रगत टेस्ट गर्छु, 200 300 उता तिर्छु, अनि कोठा पुग्दा 1000 रुपियाँ खर्च हुन्छ मेरो। आज 1000ले त दिन त टर्यो नि त मेरो खर्च, भोलि 1000 आउँछ, 1000। यसरी समस्यामा म झेल्दा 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 यो 2 वर्षको पिरियडमा उपचार गर्दा पनि केही लापरवाही भयो वा मेरो दिन त्यस्तै भयो होइन।
अहिले म नेपाल बाहिर इन्डिया राजीव गान्धी जाने तयारीमा छु। धेरै सङ्कलन गर्न लागिरहनु भएको छ। पैसा कहाँ कहाँ अमेरिकामा कोही हुनुहुन्छ, कोही जापानमा हुनुहुन्छ, कोही हङकङमा हुनुहुन्छ, कोही अब युकेमा नै हुनुहुन्छ। यहाँ आउनुभएको छ दर्शकज्यू होइन, उहाँहरूसँग पोलिसहरू हुन्छ होला, कतै कतै भेट हुन्छ होला। अब अमेरिकामा हाम्रो पुलिसको मोहन सिंह लामा, उहाँले चिन्नुहुन्छ, मोहन सिंह लामा अहिले अमेरिकामै हुनुहुन्छ, बेलुका पनि हुनुहुन्छ। उहाँहरूले अहिले पोलिसमा गर्नुभएको छ होइन। कति उठाउनुहुन्छ मलाई जति भए पनि हुन्छ, सहयोग हुन्छ। एकजनाले अभियान चलाएर मलाई 2000 भए पनि मलाई त्यो अभियानै त्यसलाई ठुलो अभियान मेरो लागि हुन्छ। किनभने अहिले राजीव गान्धीमा एकदम मलाई के भनिरहेको छ भने 12 लाखको भारु आइसी 12 लाखको इम्युनोथेरापी दिनुपर्छ भनिरहेछ, 15 वर्ष आयु बढ्छ भनेर मलाई अहिले कुराकानी कन्भर्स भइरहेछ त्यहाँको डक्टरसँग। बाँच्ने इच्छा त जसले पनि हुन्छ होइन, मान्छेले भन्छ आखिरीमा मरिने त भन्छ, तर मन मान्दैन कि अझै पनि गरौँ कि भन्ने हुन्छ। मन चाहिँ यसो दिनभरि घुम्यो फिर्यो, फेरि कोठामा ढल्किने बेलामा फेरि दिन त आएछ भन्ने हुन्छ, तर बाँच्ने इच्छा चाहिँ हुन्छ। मैले मागेर भए पनि 12 लाख भारु पुर्याएर जाने इच्छा छ होइन। अहिले पैसा सङ्कलन भइरहेछ, 12 लाख भारुले आइसीले झन्डै 23-24 लाख हुँदो रहेछ। इम्युनोथेरापीले 12 वर्ष आयु बढाउन सकिन्छ भन्ने खालको, 12 वर्ष भए पनि ठिक छ नि त। अहिले मलाई 3 वर्षको डेट दिएको छ होइन, अथवा 2 वर्षको डेट दिएको छ, 12 वर्ष भयो भने त 10 वर्षमा डिस्टेन्स हुन्छ भनेर म अहिले पुरै अभियानमा छु होइन। अहिले सडकमा मेरो साथी, मैले पैसा नकमाए पनि एउटा चाहिँ मलाई के लाग्यो भने पैसा नकमाएर मैले साथीभाइ कमाएर यो ठाउँमा आएँ, आज आएँ, मेरो सम्पत्ति हो यो। तपाईँहरूसँग भेट्न पाउनु, यो टेबलमा उभिन पाउनु, मैले माग्न पाउनु भनेको मेरो सम्पत्ति भयो। पैसा भएकोमा त 1 करोड कमाएकोमा पत्रकारिता गर्दा 1 करोड कमाएको सकिहाल्थेछ। आज मेरो साथीभाइहरूले मलाई नचिन्नुहुन्न, तर उहाँले 1000 भए पनि क्युआरमा हालिदिनुहुन्छ, त्यो मेरो सम्पत्ति रहेछ। मसँग पैसा हुँदैन डिपोजिटमा भरे, तर 1000 आइराखेको हुन्छ, मोबाइलमा क्लिङ भन्छ, यसो आयो, त्यो त मेरो सम्पत्ति नै साथीभाइ त मेरो। आज यो टेबलमा उभिरहेको छु, मेरो सम्पत्ति हो साथीभाइ होइन। साथीभाइ नै ठुलो कुरा रहेछ क्या आफ्नो त मान्छेसँग। उहाँहरूले सहयोग दिनु हो भने सारा जिन्दगी चल्छ। अहिले मसँग 1-2 वर्षमा यो पेटमा साथीभाइले बचाउनु भएको छैन, उताबाट 1000, उताबाट 500, उता 10,000, जति दिनु सक्नुहुने जति दिनुहुन्छ, अहिले यसरी चलिरहेछ। यो त मेरो सारा जिन्दगीको सम्पत्ति रहेछ भन्ने सम्झिन्छ। साथीभाइ नै ठुलो कुरा, इष्टमित्र नै ठुलो कुरा रहेछ। हामीले पैसा कमाएनौँ भनेर साह्रै साह्रै गुनासो गर्न पनि पैसा कमाएको 1 करोड अस्ति 1 करोड सकिन्थ्यो होला, त्यो हामीसँग एउटा के अरे प्याकेज, रेडिएसनको प्याकेज र त्यो 10-12 को किमोको प्याकेज हान्ने बित्तिकै 1 करोड झरिहाल्छ। त्यो पैसा 1 करोड पैसा त हामी त्यो क्यान्सर बिरामीको लागि चट्ट केही पनि होइन। पैसा त यस्तो मैले जिन्दगीमा नदेखेको पैसा तिरेको छु, जिन्दगीभर नदेखेको पैसाहरू तिरेँ, त्यस्तो हुँदो रहेछ। अब दुःख सुखको कुरा यस्तै छन्। सबैलाई म सुनसरी शाखा अब सबिन खुम्बु के अरे हुनुहुन्थ्यो, मैले एकदम अपडेट पछि है त उहाँसँग फेसबुक चाहिँ भएन, बाहिर सरसँग धेरै ग्याप हो, सदाएर सम्झिरहेको थिएँ मैले होइन। चुम्बुङको अध्यक्षज्यूहरू सम्झिरहेको थिएँ, उहाँ भर्खर टुटेका हुनुहुन्छ, उहाँलाई मैले हिजो के अपडेट उहाँको अपडेट हेरिरहेको थिएँ, आहा भन्ने मलाई भयो होइन। त्यो जीवन भाइहरू सन्देश भाइ यो अभियान चलाउनु भयो, सहयोग गर्नुभयो, धेरै खुसी लाग्यो। म केही हप्ताभित्र दिल्ली जाँदैछु, म भगवान् सबैले प्रार्थना गरौँ, म पक्कै दिल्लीबाट केही कुरा लिएर आउनेछु। कि त मेरो हुँदैन भनेर बिदा हुन्छ त्यहाँबाट होइन, कि त मेरो ट्रिटमेन्ट हुन्छ भनेर दुईवटा कुरामा राजीव गान्धीबाट म हुन्छ भन्ने म विश्वस्त छु। त्यहाँबाट मेरो फेरि आत्मबल चाहिँ अलिकति मसँग पावरफुल छ होइन। आत्मबल नहुने भए त यो क्यान्सरले त मान्छे त 2 दिन पनि बाँच्दैन रहेछ। किनभने टेन्सन हुन्छ, टेन्सन भएपछि प्रेसर पर्छ, प्रेसर भएपछि किमो चढाउँदैन, भोलि किमो नचढाएपछि किमो रोकिहाल्छ। अब फेरि त्यो रगत टेस्ट आजको एक हप्ता पछाडि सरिहाल्छ, रगत टेस्ट सर्दै फेरि हेमोग्लोबिन झरिहाल्छ, हेमोग्लोबिन फेरि डक्टरले मान्दैन किमो लगाउनु, रेडिएसन पनि रोकेछ, रेडिएसन र किमो रोकिने बित्तिकै त्यो क्यान्सर त एकै रातमा काट्नु सक्छ। यसरी मान्छेलाई डेट गराउँछ क्या मनोबलले। तर म त कहिलेकाहीँ बिर्सिन्छु, दिनभरि गाडी 35 रुपियाँ तिरो भरोस्, कोटेश्वरबाट चढेको गाडी सक्रपथ घुमेर फेरि कोटेश्वरमा आइपुगिहाल्छ 35मा होइन। अहिले त 50 रुपियाँ लिन्छ। म बरु आनन्द सुत्छु गाडीमा होइन, त्यो दिमागमा बसिराखेपछि ऊ छ होइन। अहिले म भक्तपुर क्यान्सर हस्पिटलकै छेउमा कोठा लिएर बसेको छु। मसँग जेठा छोरा छ एकजना। मेरो पारिवारिक डिभोर्सको कारणले पनि मेरो धेरै मेन्टल भएर म के अरे समस्या परेको हो होइन। त्यही मेन्टल भएर नै यो क्यान्सर भयो कि भन्ने कहिले कहिले अब यो भगवान्ले जान्नु नि होइन, पारिवारिक टेन्सनले पनि म बिरामी भएँ कि क्यान्सरको भयो कि भन्ने हुन्छ, तर पनि म त्यतापट्टि सोच्दिनँ। मसँग एकजना जेठो छोरो छ, जेठो छोराले मलाई उ गर्छ, तर म हस्पिटलमा एक्लै भए पनि म बाँचेर यो 2 वर्षसम्म मैले राम्रोसँग स्वास्थ्य छ। अहिले म स्वास्थ्यमा समस्या केही देखाउँदैन, तर रिपोर्टले झम्की झ्याम देखाउँछ, एकदम पुरै पावरफुल। आज 10% बढेको देखाउँछ, भोलि 20% बढेको देखाउँछ, तर मलाई समस्या केही पनि हुँदैन। भगवान्ले नसुन्नुहोस् होइन। अहिलेसम्म अब टाउको दुखेको अहिले 3 दिन 4 दिन हुँदैछ, म त्यही भएर दिल्ली कुदिहाल्न खोजेको मात्रै हो। न मसँग एउटा पेट दुख्ने के पनि हुँदैन थियो। ढाड दुख्छ किनभने मेरो यहाँ हो, यहाँ मेरो क्यान्सर, ढाडको क्यान्सर यहाँ हो, अनि कलेजोको यहाँ हो होइन। दुख्न त अब सबैको डक्टरले पनि कहिले के भन्छ भने म दिनभरि बस्दा मेरो ढाड पनि दुख्छ, क्यान्सरै हुनुपर्ने भन्ने छैन, त्यसले ढाडको समस्या छ। मेरो अहिले बोन यहाँ हो, यहाँ र यहाँ अनि यहाँ 3 ठाउँमा हो, तर मेरो समस्या चाहिँ त्यति साह्रो देखाउँदैन। कुदिरहेको छु म, काम सबै गर्छु होइन। अब भगवान्ले अब यो त क्यान्सरको बिरामी मान्छे हुँदैन र अब पछि डक्टरले पनि कहिले कहिले अब उ चाहिँ देखाउँछ, डर चाहिँ देखाउँछ, ए यस्तै हो तपाईँहरू भोलि पर्सि फ्यासै जाने हो, त्यसै भन्छ फेरि डक्टरले पनि। डक्टरले बोल्ने भाषा चाहिँ यही हो, अब यसो यसो भन्छ भोलि पर्सि फ्यासै गइहाल्छ भन्छ होइन। अनि होइन कति वर्ष चाहिँ बाँच्छ भनेर सोचेर भन्छु डक्टरलाई, कहिले कहिले उसको अनुहार हेर्दा धेरै जान्नु भन्छ, तर म त्यो कुरा नै बिर्सिन्छु। वैज्ञानिकले जित्नको लागि कहिले कहिले आध्यात्मिक पनि काम लाग्छ है भन्ने कुरा पनि म विश्वास गर्छु। देवी देवता धेरै होइन, मकुमनुङ पाथीभरा कुरा धेरै विश्वास गर्छु। यसरी जिन्दगी चलिरहेछ। धेरैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। कोही छुट्नु भएको छ भने तपाईँले एकजनालाई भन्दा पनि मलाई ठुलो सेवा हुन्छ होइन। कोही छुटेका हुन्छन्, अब सम्पर्क नभएर मिडियामा सञ्चारमा सम्पर्क नछुटिरहेको छ, उहाँलाई एकचोटि भनिदिनु होला। 100 रुपियाँ 1 रुपियाँ पनि मलाई मेरो लागि त्यो ठुलो सेवा हुनेछ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद। दाइ आउनुभयो, असुदै आउनुभयो होइन, उहाँसँग म धेरै छु। उहाँ यो ठाउँको लागि पूर्व अब यो पहिला पूर्व भन्नु त पूर्वमा त मान्छे नै थिएनन् होइन, त्यति बेला पत्रकार भैरवजीले यो ठाउँमा लड्नुभयो होइन। यसरी नै हामी दुःख सुख गरेर यो ठाउँमा आइयो। र आज मैले यही सडकमा आएँ, म त्यही सडकबाट निस्केँ, म यही सडकमा आएँ। यही सडकमा निस्केर सम्पूर्णलाई म माग्दैछु, सारा संसारलाई म माग्दैछु, एक एक रुपियाँ दुई दुई रुपियाँ जति दिनुहुन्छ त्यसै सडकबाटै मागेर उपचार गर्छु भन्ने म लागिरहेको छु। मिडियाले धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो निमेशजीले उता अस्ति इन्डिजिनियसको इन्टरभ्यू बनाइदिनु भयो, अनि सपना भन्नेले बनाइदिनु भयो होइन। एउटा आवाज एउटा भिडियो हेरेपछि उहाँहरू कसैलाई दिनुहुन्छ, कसैले दिनु भने ठिक छ, नदियो भने बुझ्नुहुन्छ होइन। यहाँलाई धन्यवाद। धेरै एक्सप्रेस कुरा दुःखको कुरा धेरै छ। यो अब तपाईँको बायोप्सीमा यति धेरै दुःख पाइन्छ, चोट त क्यान्सरको बिरामी यति धेरै चोट पाइन्छ। तपाईँको हाम्रो यो घाँटी सबै रेडिएसनले खाइसक्छ। अहिले मात्रै मेरो सुधार आएको। हाम्रो यो अहिले मेरो बाहिर थुक निस्किँदैछ, यो थुक चाहिँ हाम्रो भित्र हुँदैन, यसको सबै सेल मारेको हुन्छ हामीलाई रेडिएसनले। सेल मारिदिएपछि हाम्रो अब पानीको भरमा अब मिनी वाटर बोक्यो, अब सुकिहाल्छ, अनि फेरि भिजायो, चपचप चपचप भिजायो, फेरि अब राम्रो जिब्रो यताभित्रको सेलै सबै मारिदिएको हुन्छ। जहाँ क्यान्सर बसिरहेको हुन्छ त्यहाँ किमोले छेक्छ वरिपरि डिटेबाट, अनि त्यो छेकेपछि त्यो नोक चुप्प लागेर बस्छ होइन, त्यो केही नगरेर अनएक्टिभ भएर बस्छ। अनि फेरि त्यो किमो सकेपछि अलिक दायाँ बायाँ भएपछि ऊ दायाँ बायाँ नगर्न खोज्छ, अनि कहाँ रगतले उसले कहाँ सहज हुन्छ, त्यो सहज रगत जाने सहज ढुकिरहेको हुँदो रहेछ। अनि फेरि त्यहीँ रेडिएसन हान्नु, अनि त्यो रेडिएसन हान्दा चाहिँ अब उता सेल पनि मऱ्यो, हाम्रो रगत उत्पादन गर्ने सेलै मर्छ, रगतै बिना हिँडिराखेको हुन्छ क्या हामी चाहिँ, त्यो अब रगतै हुँदैन सेल मारेपछि। अनि फेरि रगत उत्पादन हुन्छ, त्यो एक्टिभ भइरहँदो रहेछ, त्यो रगत कहाँ उसले हेरिराख्दो रहेछ। अब किमोले यता पनि छेक्यो यता पनि छेक्यो, किमोले हाने हाने गर्नु पऱ्यो। अब किमो नथाम्ने थाम्नुहुन्न होइन, मलाई चाहिँ किमोले साह्रै असर पारेन, त्यस्तै मेरो केस झरेन, कम मात्रै झऱ्यो। अब किमो नथाम्नेहरू चाहिँ मैले देखेको छु। अब 14वटा बेड किमोबाट, मेरो 14वटा बेडको किमोवाटामा हो, किमोवाटामा कोही अब हेर्दा हेर्दै आधी किमो सकिने बित्तिकै जानुहुन्छ, सकिँदै थाम्नै सक्दैन। त्यहाँ भाग्यले दिएको हो कि अब अझै छ कि बाँच्ने होइन। मलाई चाहिँ किमोले नै त्यति साह्रो असर, म त किमो 5 बजीसम्म मेरो किमो 8 घन्टा किमो थियो, 8 घन्टा किमो लगाएर कुदिहाल्थेँ म। अनि डक्टरै छक्क पर्थ्यो होइन, कस्तो किमो लगाएर कुदिहालेको भन्थ्यो। मेरो 8 घन्टा 7 घन्टाको किमो पछि लस्ट हुँदै गएँ, पछाडि 6 घन्टाको किमो झऱ्यो होइन। अब किमो पनि एउटा लिमिटेसन हुन्छ, अनि रेडिएसन पनि मैले 30वटा प्याकेजको रेडिएसन हो, त्यो रेडिएसन हारे पनि म कुदिहाल्थेँ, शरीरले मेरो साथ दिएको थियो धेरै होइन।
अनि हेमोग्लोबिन कम भएर सुईबाट हेमोग्लोबिन बढाएर फेरि रगतको मात्रा बढाएर मैले उपचार गरेँ। यति धेरै दुःख पाइन्छ, त्यो दुःख त्यो मान्छेले चाहिँ मेन्टेन गर्न नसक्ने मान्छे चाहिँ अलिकति जटिलमा पर्दो रहेछ। किनभने मैले मेन्टेन गरेँ, खाइपिएमा मेन्टेन गरेँ, म बाहिर चिज केही पनि खाँदिनँ होइन। रगत अब के अरे यो तारेको चिजहरू बन्द होइन। अब कति अरूसँग धेरै सुन्नुभएको छ भने मलाई सन्देश के अरे सम्झनु होला, भन्नु होला, यस्तो ज्ञानहरू त्यस्तो छ भने कसैसँग सुन्नुभएको छ भने म तेलमा तारेको चिज केही पनि खाँदिनँ, सेकुवा चिजहरू केही पनि खाँदिनँ, अनि बाहिर तेलमा तारेको पकाएको चिजहरू केही पनि खाँदिनँ होइन। मात्र जुस फलफुल मात्रै मेरो जिन्दगीमा छ। अब जति खाएँ जिन्दगीमा त्यति नै हो, त्यसै सम्झिनु पऱ्यो। तर बाँच्ने इच्छा हुन्छ, त्यसले गर्दा खानेकुरासँग जोडिँदैन होइन। अब हामी सबभन्दा धेरै पूर्वको मान्छे अलिक अनुसन्धानले पूर्वको हाम्रो समुदाय बढी क्यान्सर भएको छ। अब यो चुम्लुङले कसरी विषय उठाउँछ होइन, अहिलेको सर्वे अनुसार चाहिँ पूर्वको अत्यन्त हाम्रो जनजाति समुदायको क्यान्सर 90% के कारणले हो त्यो अब डक्टरसँग छलफल भइरहेछ होइन। के कारणले यो हाम्रो जनजाति समुदायमा चाहिँ क्यान्सर बढी भयो त? मैले एउटा शङ्का गरेको सेकुवाको कारणले हो कि भन्ने चाहिँ मैले अनुमान गरेँ। किनभने 90% उहाँहरूले के भन्नु, 90% सेकुवामा तपाईँ ग्यारेन्टी दिन्छु भनेपछि सेकुवामा या हाम्रो त्यस्तै मासु वंशमा कतै हो कि भन्ने मैले अनुमान गरेँ। त्यसले गर्दाखेरि अब अहिले सर्वे भइरहेछ, पूर्वका अधिकांश मान्छे र जनजाति 90% चाहिँ क्यान्सर अहिले नेपालमा क्यान्सर भइरहेछ। यो विषयवस्तु उठ्ला होइन, हामी छलफलमा त्यो डक्टरहरूसँग छलफल भइरहेछ। यहाँहरू सबैलाई धन्यवाद फेरि पुनः भन्दै मेरो दुःख सुखको कुराहरू अब सामाजिक सञ्जालमा जोडेर कुरा गरौँला होइन, अझै धेरै कुराहरू धेरै कुरा गर्न मन छ होइन भन्दै म यो सबै अन्त गर्दछु। धन्यवाद।
अहिलेसम्म टोटल कति?
50 पुगेछु मैले, 40 लाख पुगेछु। अब 40 लाख जति बोकेँ भने मसँग पैसा त मसँग केही छैन, तर मैले मागेरै गर्ने सबैले दिनुहुन्छ। अहिले 10-12 लाख कति पैसा जम्मा भइसकेको छ। अब अहिले युकेमा पनि लाग्नु भएको छ, हाम्रो लीलाराज तामाङ भन्ने हुनुहुँदो रहेछ, युके समाजको के हुनुहुँदो रहेछ, नेपाली संस्था युके समाजको के हुनुहुँदो रहेछ, शान्ति लिम्बू भन्ने हुनुहुँदो रहेछ नि अध्यक्ष चाहिँ उहाँ हुनुहुँदो रहेछ।
समाजको अध्यक्ष।
अब जापानमा त्यस्तै प्राइभेट साथीहरू, अब संस्थागत भएन भने व्यक्तिगत रूपमा साथी मैले उठाउनु भएको छ। अब अमेरिकामा मोहन सिंहजीहरू अब हुनुहुन्छ, मोहन सिंह तामाङहरू अब यसै आइरहन्छ, ट्रिटमेन्ट गर्न जानु पऱ्यो भन्ने सोच मेरो।